मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येयः सदा सवितृमण्डलमध्यवर्ती नारायण सरसिजासनसन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हरिहिरण्मयवपुर्धृतशङ्खचक्र हरिहिरण्मयवपुर्धृतशङ्खचक्र। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर् जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य त्वमेश्वरी देवी चराचरस्य। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं नमामि विष्णुं शिरसा चतुर्भुजं। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वसिष्ठाय नमो नमः। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरेर्नामैव नामैव नामैव मम जीवनं। कलौ नस्तेव नास्तेव नस्तेव गतिरन्यथा। कलौ नस्तेव नास्तेव नस्तेव गतिरन्यथा। वन्दे वन्दारुमन्दारं वृन्दावनविनोदितं वन्दारुमन्दारं वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। लम्बोदर उमापुत्र वक्रतुण्ड गजानन। लम्बोदर उमापुत्र वक्रतुण्ड गजानन। विनायक विघ्नराज गजवक्त्र नमो नमः। विनायक विघ्नराज गजवक्त्र नमो नमः। आदित्य भास्कर सूर्य दिवाकर प्रभाकर मतङ्ग रवि मार्तण्ड हरिदस्व प्रणाम छ। मतङ्ग रवि मार्तण्ड हरिदस्व प्रणाम छ। महाकाली महालक्ष्मी ब्रह्मचारिणी शारदे बगलाम्बिका चण्डी कात्यायनी नमोस्तुते। बगलाम्बिका चण्डी कात्यायनी नमोस्तुते। हर शम्भु महादेव चन्द्रशेखर शङ्कर। हर शम्भु महादेव चन्द्रशेखर शङ्कर। धूर्जटी शिव ईशान दिगम्बर प्रणाम छ। धूर्जटी शिव ईशान दिगम्बर प्रणाम छ। विष्णु कृष्ण ऋषिकेश वासुदेव गदाधर। विष्णु कृष्ण ऋषिकेश वासुदेव गदाधर। पुराण पुरुष लक्ष्मी नारायण प्रणाम छ। पुराण पुरुष लक्ष्मी नारायण प्रणाम छ। पुरुषोत्तम गोपाल जगदाधार केशव। पुरुषोत्तम गोपाल जगदाधार केशव। द्वारकाधीश गोविन्द दामोदर प्रणाम छ। द्वारकाधीश गोविन्द दामोदर प्रणाम छ। व्रजे वसन्तं नवनीतचौरम् अनेक जन्मार्जित पापचौरम् गोपपाङ्गनानां च दुकूलचौरं चौराग्रगण्यं पुरुषं नमामि। चौराग्रगण्यं पुरुषं नमामि। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। यस्यं तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णं वन्दे जगद्गुरुं। ब्रह्मा रुद्र कुमारौ हरिवरुणयम वह्निरिन्द्र कुबेर चन्द्रादित्य बुधदियुगनगा वायुरुर्विभुजङ्गा सिद्धा नद्यस्विनौ श्रीर्दितिरदितिसुता मातर चण्डिकाद्या वेदास्तीर्थानि यज्ञा गुणवसुमुनय पान्तु नित्यं ग्रहाश्च। मर्ने जो पनि जन्मन्छ जन्मने पनि मर्दछ। मर्ने जो पनि जन्मन्छ जन्मने पनि मर्दछ। वेद पुराणका गाथा सुनेर भव तर्दछ। वेद पुराणका गाथा सुनेर भव तर्दछ। पुरुषोत्तमको व्याख्या सुनौ एकाग्र भइकन। पुरुषोत्तमको व्याख्या सुनौ एकाग्र भइकन। जीवन मुक्त भई जान्छौ पर्दैन फेरि जन्मन।
जीवन मुक्त भई जान्छौँ, पर्दैन फेरि जन्मन। बलेको दीप झैँ जीवन सूर्य झैँ तेजिलो बनोस्, बलेको दीप झैँ जीवन सूर्य झैँ तेजिलो बनोस्। फुलको सुवास फुलको जस्तो संसारभरि फैलियोस्, वासना फुलको जस्तो संसारभरि फैलियोस्। महामारी र दुर्भिक्ष हटुनी राष्ट्रका सबै, महामारी र दुर्भिक्ष हटुनी राष्ट्रका सबै। खाना नाना र छानाले परिपूर्ण बनुन् सबै, खाना नाना र छानाले परिपूर्ण बनुन् सबै। संसारमा भएका ती सुख भोगेर त्यस्तरी, संसारमा भएका ती सुख भोगेर त्यस्तरी, नगरे तत्त्वको चिन्ता हुन्छौँ पार कसो गरी, नगरे तत्त्वको चिन्ता हुन्छौँ पार कसो गरी। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। राधा कृष्ण पुराण पुरुषोत्तम भगवान को जय। संसार चराचरका मालिक कोटि ब्रह्माण्ड नायक सच्चिदानन्द घन पुराण पुरुषोत्तमका चरणारविन्दमा साष्टाङ्ग प्रणाम गर्दै, शक्ति स्वरूपिणी भगवती परम्बा माताका चरणारविन्दमा नमन गर्दै, वेदव्यासजी 88,000 ऋषि महर्षिहरू सदग्रन्थहरूमा कोटि कोटि नमन गर्दै, आदरणीय गुरुजीका चरणारविन्दमा साष्टाङ्ग अभिवादन गर्दै, पिता माताका चरणारविन्दमा प्रणाम साष्टाङ्ग अभिवादन गर्दै, मुमुक्षु श्रोतृवृन्दहरूमा, दर्शक महानुभावहरूमा 2077 साल अधिक आश्विन कृष्ण पक्ष आज षष्ठी तिथिको शुभ बिहानीमा यहाँहरूलाई बिहानको प्रातःकालीन अभिवादन गर्दै म हजुरहरूको कोठा चोठामा, हजुरहरूको घर दलानमा एउटा यो अनुहार पुस्तिकाको माध्यमबाट पुरुषोत्तम मास महात्म्यको कथालाई वाचन गर्न आइपुगेको छु। म हरेराम ओझाको नमस्कार स्वीकार गर्नुहोला र म ढिलो नगरिकन कथामा प्रवेश गर्दछु। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। श्रूयतां देवदेवेश नारायण जगत्पते, त्वदीयनावधानेन नारायण शुभा कथा। श्रीराजोवाच पुरुषोत्तमस्य नियमान् व्रतिना वद विस्तरात्, किं भोज्यं किं अभोज्यं वा वर्ज्या वर्ज्य तपोधनः। अब पुरुषोत्तमको कथा प्रसङ्ग 21औं अध्यायको कथा प्रसङ्ग आज 22औं अध्यायमा जोडिएको छ। 21औं अध्यायमा पुरुषोत्तम मास भगवानमा पुरुषोत्तम महिनामा गरिने पूजा अर्चनाको षोडशोपचारको विधि विधानबारे वाल्मीकि मुनिले भन्नुभयो र सरयुका किनारमा जान्छु, सरयुका तीरमा जान्छु म पाप पखाल्न भनेर जाँदा जाँदै पनि दृढधन्वाले यस्तो यो नजानिकन गरिँदाखेरि पनि पुण्य हुँदो रहेछ। अब यो पुरुषोत्तम महिनामा गरिने खाना खाने र नखाने कुराहरूको केही थाहा छैन प्रभु, भनिदिनुहोस् न भनेर भन्नुभयो। त्यही कुरा सुतजीले शौनकादि मुनिहरूलाई सुनाउनुभयो, नारायणले नारदजीलाई सुनाउनुभयो। त्यही कुरा यहाँ दृढधन्वाले वाल्मीकिलाई सोध्नुभयो। अनि दृढधन्वा भन्नुहुन्छ, पुरुषोत्तमस्य नियमान् व्रतीनां वद विस्तरात्। पुरुषोत्तम महिनामा व्रत बस्ने मनुष्यहरूले हे महाराज के के खानुहुन्छ, के के खानु हुँदैन, किम भोज्यम किम अभोज्यम वा वर्ज्या वर्ज्य तपोधनः। के के कुरा खान वर्जित छ अनि के के कुरा खान हुन्छ, यसको कुरा पनि हजुरले बताइदिनुहोस् न भन्नुहुन्छ। श्री नारायणोवाच, जुन नारायणले भगवान नारदजीलाई सुनाउनु भएको थियो त्यही कुरा म तपाईहरूलाई भन्दछु। कुनै समयमा श्री नारायणले नारदजीलाई भन्नुभएको थियो, नारायणोवाच के भन्नुभएको थियो भने, स एवं भगवान पृष्ठो वाल्मीकि भूवृत मुनि पुंसां निश्रेयसार्थाय तमाह मुनिमानयन्। यही वाल्मीकि मुनिलाई पनि यही वाल्मीकि मुनिले पनि दृढधन्वा महाराजलाई सुनाएको प्रसङ्ग यही हो। त्यही कथा भगवान नारायणले नारदजीलाई सुनाएको कथा छ, त्यही पुरानो कथा छ, म तपाईँलाई सुनाउँछु भन्नुभयो। वाल्मीकि रुवाच, वाल्मीकि मुनि भन्नुहुन्छ दृढधन्वालाई, पुरुषोत्तम मासे ये नियमा परिकीर्तिता तान् शृणुत मया राजन कथ्यमानान् समासतः। वाल्मीकि मुनि भन्नुहुन्छ, हे दृढधन्वा महाराज, पुरुषोत्तम महिनामा जुन जुन नियम छ परिकीर्तिता, जुन जुन नियमहरू पालना गर्नु भनिएको छ, तान शृणुत मया राजन कथ्यमानान् समासतः। मैले हजुरका सामनेमा ती सम्पूर्ण नियमहरू जे जति छन् संक्षेपमा भन्दछु, त्यो पनि सुन्नुहोला। हविष्यान्नं च भुञ्जित प्रयत्नं पुरुषोत्तमे गोधूम शालया सर्वा मिता मुद्गाय वास्तिलाः। हविष्यान्नको भोजन गर्नुपर्दछ पुरुषोत्तम महिनामा मात्रै होइन, अरू महिनामा पनि विशेष गरेर हविष्यान्नको भोजन गर्नुपर्दछ। हविष्यान्नमा के के पर्छन् भने हे दृढधन्वा महाराज, जुन जुन कुरा खानुहुन्छ गाउँबाट बनाइएका चिजहरू खानुहुन्छ। सबै किसिमका चामलहरू हविष्यान्न मानिएको छ, जसलाई हवन गर्छौँ हामी। अनि मिश्री, मुङ, जौ, तिल आदि पनि खानुहुने कुरा हुन्। हेर्नुहोस्, अनि कलाय कङ्गुनिवार वास्तुकम हिमलोचिका आर्दक कालशाकम च मूलम कन्दम च करकटिम। पुरुषोत्तम महिनामा अनि जौ तिल आदि खानुहुने कुरा छन् भने केराउ पनि खानुहुन्छ। सामा निबारो, जङ्गली धानलाई निबारो भनिन्छ। बेथुको साग हिमलोचिका भन्ने सागको नाउँ हो। अदुवाहरू कालो साग भन्ने सागको नाउँ हो। अनि तरुल जस्ता कन्दमूल फलहरू, सकरकन्दहरू, काँक्रो, केरा, सिधे नुन यस्ता चिज पनि खानुहुन्छ। रम्बा सैन्दव सामुद्रे लवणे दधि मर्पणे। अनि यो सिधे नुन खानुहुन्छ। अनि दुध, दही, घिउ, त्यस पछाडि यो एकदम गाईको पवित्र दुध, यस्तो पनि दही पनि यसरी खानुहुन्छ। त्यस पछाडि अरू पनि छन्। पयोनु धृत सायं च पनसाग्रे हरितिके। अनि पिप्पली जीरकम चैव नागरम चैव तन्त्रिणी। आँपहरू हर्रोहरू खानुहुन्छ, समुद्रको नुन खानुहुन्छ, अनि गाईको दुध खानुहुन्छ, कटहर, आँप, हर्रो, पिप्ला, जिरा, सुठो, तित्री, सुपारी, अमला, उखु, यिनीहरूलाई विद्वानहरूले यिनीहरूलाई यो हविष्यान्न भनेर बताइएका छन्। हे दृढधन्वा महाराज, यति चिजलाई छोडेर यति चिज चाहिँ खानुहुन्छ, अरू निषेध गरिएका चिजहरू खान पाइँदैन। क्रमुकम लवणो धात्री फलान्य गुडमय क्षवम अतैलपक्वं मुनयो हविष्य प्रवदन्ति च। त्यस पछाडि फलहरू अनि निषेध गरिएका सबै फलहरू खानु हुँदैन। तेलमा नपकाएका वस्तुलाई पनि मुनिहरूले हविष्यान्न भनेका छन्। घिउमा पकाइएका वस्तुहरूलाई हविष्यान्न भनिन्छ, तर जसलाई आमिष भनेर बताइएका छन् तिनीहरूलाई घिउमा पकाउँदा पनि पवित्र मानिँदैन, हविष्यान्न हुँदैन। हविष्य भोजन गर्नु मनुष्यहरूका लागि उपवास सरिकै हो भन्दछन्, अथवा सधैँ व्रत बसे जस्तै हुन्छ, अरू बेला पनि यस्ता चिजहरू खानु हुँदैन। अब समस्त आमिष पदार्थहरू खानु हुँदैन। के के छन् त त्यसमा भनेको, सर्वामिषाणि मांसं च छौदं सौवीरकं तथा राजमासादिकं चैव राजिका मोदनं तथा। अब विभिन्न किसिमका आमिष बताइएका छन्। तेलमा पकाइएका वस्तुहरू आमिष भनिन्छ। तोरीको तेलमा पकाइएका वस्तुहरूलाई आमिष भनिएको छ, खानु हुँदैन। सबै कुराका आमिष पदार्थ, मासु खानु हुँदैन, मह खानु हुँदैन, अनि बयर खानु हुँदैन, भटमास खानु हुँदैन, रायो खानु हुँदैन, मात लाग्ने चिजहरू खानु हुँदैन, दाल खानु हुँदैन, तिलको तेललाई पनि आमिष भनिएको छ। अनि फलाममा राखिएको वस्तुहरू, फलामसँग संसर्ग भएका वस्तुहरू खानु हुँदैन, अथवा फलामको कराईमा पकाएका चिजहरू पनि खानु हुँदैन। बासी आदि कुनै मतलबले खराब भएको अथवा हेर्दा दृष्टिदोष, आश्रय दोष अनि स्वभाव दोष भएका यस्ता चिजहरू खानु हुँदैन। दिदलं तिलतैलं च तथान्नं शल्यदूषितं भावदुष्टं क्रियादुष्टं शब्ददुष्टं च वर्जयत। कसैले भावनाले दुष्ट बनाइएको छ, कसैले कामले दुष्ट बनाइदिएको छ, कसैले शब्दले दुष्ट बनाइदिएको छ भने खानु हुँदैन। कोही हविष्यन्न चिजहरू लिएको छ त्यसलाई आमिषको नाम लगाइदियो भने त्यसलाई त्यो सदा सर्वदा वर्जित छ। हे दृढधन्वा महाराज, परान्नं च परद्रोहं परदारागमं तथा, अर्काको अन्न खानु हुँदैन, आमिष भनिन्छ व्रतमा अरू बेला पनि। परद्रोहम अर्काको निन्दा चुक्ली गर्नु, अर्काको भत्खुवाई गर्नु पनि हुँदैन। परदारागमं तथा अर्काकी श्रीमतीलाई दुर्व्यवहार गर्न पनि पाइँदैन, हुँदैन व्रत बसेका बेला, सबै बेला, अरू बेला पनि। तीर्थम बिना प्रयाणम च परदेशम परित्यजेत। अनि त्यत्तिकै यसो घुमेर आउँछु भनेर यसरी तीर्थहरू जान छोडेर अरूतिर घुम्न पाइँदैन। तीर्थहरूमा जाँदा हुन्छ भने अरूतिर जताततै जताततै यस्तो हिँड्न पाइँदैन। काँचो कचिलो बासी भएका चिजहरू खानु हुँदैन, यस्तो पनि छ। त्यस पछाडि देव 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 वेद बीजानां च गुरु गोव्रतीनां तथा श्रीराजमहतां निन्दां वर्जयेत् पुरुषोत्तमे। पुरुषोत्तम महिनाको व्रतवस्था, स्वस्थानीको व्रतवस्था, चतुर्मासको व्रतवस्था, एकादशीको व्रतवस्था, मङ्गलबारको व्रतवस्था पनि देवताको, वेदहरूको, ब्राह्मणको, गुरुहरूको, गाईहरूको, व्रत बस्ने मानिसहरूको, साधु सन्यासीहरूको अनि स्त्री जातिहरूको, राजाहरूका, ठुला ठालुहरूको कहिल्यै पनि चुक्ली र बदख्वाई नगर्नु, निन्दा नगर्नु। श्रीराजमातां निन्दां वर्जयेत् पुरुषोत्तमे। प्राण्यङ्गमामिषं चूर्णं फलं जम्बीरम आमिषम। ठ्याम्मै यस्तो कुरा वर्जित गरिएको छ। प्राणीहरूको अङ्ग अथवा प्राणीहरूको अङ्गलाई, माछा मासुलाई, यो अन्डाहरू यस्तालाई पनि आमिष भनेर बताइएका छन्। प्राण्यङ्गम आमिषम चूर्णम फलम जम्मीरम आमिषम। प्राणीहरूको अङ्ग अथवा प्राणीहरू जनित वस्तुहरूलाई आमिष भनिएको छ भने फलको धुलोलाई आमिष भनिएको छ। फलहरूमा ज्यामिरलाई आमिष भनिएको छ। कुनै पनि व्रतमा खानु हुँदैन। सुकाएर राखेका धुलो, फलफुलका धुलोहरूलाई आमिष भनेर मानिन्छ अथवा राखेको गुन्द्रुकहरूलाई पनि आमिष मानिन्छ। धान्य मसुरिका प्रोक्ता अन्यम पर्युषितम तथा। यस्तै गरी फलहरूमा ज्यामिर आमिष खान्छ। अन्नहरूमा मुसुरोको दाल पकाएर राखेको बासी अन्न यसरी आमिष भनिएका छन्। हे दृढधन्वा महाराज, अजागो महिषम दुग्धात अन्य दुग्धादि च आमिषम। बाख्राको दुध, गाईको दुध, भैँसीको दुधभन्दा अरू दुधलाई आमिष भनेर शास्त्रमा बताइएको छ, आमिष कहिन्छ। त्यस पछाडि ताम्रपात्रसितं गव्यम जलम चर्मणि संस्थितम आत्मार्थम पाचितम चान्नम आमिषम तत् बुधै स्मृतम। अरू पनि थुप्रै छन्। गाईको, बाख्राको, भैँसीको दुधभन्दा बाहेक अरू दुधलाई विद्वानहरूले, शास्त्रहरूले आमिष भनिएका छन्। ब्राह्मणले किनेका अर्थात् ब्राह्मणको नुन आदि सबै रसहरू अथवा यी सबै बेचिने नुनहरू आमिष भनेर कहिन्छन्। सिधै नुनभन्दा अरूलाई आमिष बताइएको छ। तामाका भाँडामा राखेको ताम्रपात्र स्थितम गव्यम जलम चर्मणि संस्थितम। तामाको भाँडामा राखिएको दुध दहीहरू आमिष भनेर बताइएको छ। छालाको भाँडामा राखिएका चिजहरू आमिष भनेर बताइएका छन्। छाला चर्मणि छालामा राखेको जल पनि आमिष भनेर बताइएको छ। यसरी अरू पनि थुप्रै थुप्रै आमिष छन्। आमिष व्रतमा नगर्ने कुराहरू छन्। आत्मार्थम पाचितम चान्नम आमिषम तत् बुधै स्मृतम। आफ्ना लागि मिठो पारेर पकाउँछु र खान्छु भनेर एकदम आफैले मैले खाने हो, मेरो हो भनेर एकदम भाग लगाएर पकाएको अन्नलाई पनि बुद्धहरूले विद्वानहरूले आमिष भनेका छन्। त्यसैले मिठो बनाएर भगवानलाई चढाउँछु अनि प्रसाद खान्छु भन्नुपर्छ। मलाई खुवाउँछु, छोराछोरीलाई खुवाउँछु भनेर यसरी पकाइएको अन्न चाहिँ आमिष भनेर बताइएको छ। त्यसैले त्यस्तो अन्न होइन, भगवानलाई चढाएर भगवानका लागि पकाइएको भनेर पकाउनु पर्दछ। ब्रह्मचर्य मधशय्याम पत्रावल्यम च भोजनम। ब्रह्मचर्यको व्रत धारणा गर्नु पर्दछ, भुइँमा सुत्नु पर्दछ, थालहरूमा भाँडा बर्तनमा खानु हुँदैन, पातमा भोजन गर्नुपर्दछ। स्वस्थानीको व्रतमा पनि, माघ महिनाको व्रतमा पनि, चतुर्मासको व्रतमा पनि, एकादशीको, मङ्गलबारको, आइतबारको, सोमबारमा जति जति व्रतहरू बसिन्छन् ती व्रतहरूमा पनि यस्तै नियम जान्नु पर्दछ। हे महाराज, चतुर्थकाले मुक्ति च भुक्ति च प्रकुर्यात् पुरुषोत्तमे। पुरुषोत्तम महिनामा ब्रह्मचर्यमा रहने काम गर्नुपर्दछ अनि चौथो प्रहरमा मात्र भोजन गर्नुपर्दछ अथवा एकदम बेलुकातिर भोजन गर्नुपर्दछ। दिनभरि नखाइकन भगवानको कथा सुन्नुपर्दछ। यस्तो रहेको छ। त्यस पछाडि के के गर्नु भन्दाखेरि रजस्वला अन्त्यजम्लेच्छ पतितैर्व्रात्यकै सह। त्यस्ता अपवित्र कोही मलम गएका मान्छेहरू, रजस्वला भएका मान्छेहरू, जुठो सुतक परेका मान्छेहरू, नगर्ने कर्तव्य गर्ने मान्छेहरू, अथवा गाई मार्ने, गो घाती ब्रह्मघाती छ, गाईलाई मार्ने, ब्राह्मणलाई मार्ने, भ्रूण हत्या गर्ने, यिनीहरूको त जुठो सुतक पनि लाग्दैन, यिनीहरूको संसर्ग पनि गर्नु हुँदैन। त्यसैले यस्ता पतितहरूलाई, यस्तो पतित भनेको मैले दुष्कर्म गरेँ भने मै पतित हुन्छु, अरू कसैले गरे अरू नै पतित हुन्छन्। यस्ता पातिव्रात्यकै भनेको आफ्ना धर्मबाट वञ्चित भएर बाटो बिराएकालाई यो पातिव्रतै भनिन्छ। यस्ता पतितहरूलाई पनि छुनु हुँदैन। द्विज बिट वेद ब्राह्मैश्च नवदेत पुरुषोत्तमे। यस्ता यस्ता अभद्र व्यवहार गर्ने, सामाजिक नियमहरू पालना नगर्ने, नैतिक दृष्टान्तहरू नपढ्ने, छोरी चेलीहरूलाई दुर्व्यवहार गर्ने, यस्तालाई पतित भनिन्छ। यस्तासँग नबोल्नु, यस्तासँग नबस्नु, पुरुषोत्तम महिनाभरि यसो गर्नुपर्दछ। एवेर दृष्टम च कामेश्च सुतकान्नं च यद्भवेत्। यसै गरी अरू पनि थुप्रै छ। के छ भन्दाखेरि संस्कार नगरिएका व्रात्यहरूको साथमा अनि यी यस्ताहरूले छोएका चिजहरू पनि व्रत बस्नेहरूले नखानु। कागले देखेको, कागले छोएको, कागले जुठो पारेका चिजहरू पनि नखानु। एभिर्दृष्टम च काकैश्च सुतकान्नम च यद् भवेत्। काकैश्च कागले देखेको, छोएको, खाएको सुतकको अन्न अथवा जुठो परेका घरको अन्न, द्विपाचितम च दग्धान्नम नैवेद्यत पुरुषोत्तमे। अनि द्विपाचितम भनेको दुई पटक पकाइएका चिउराहरू त तीन पटक पकाइन्छ, दुई पटक द्विपाचितम च दग्धान्नम डढेको अन्नहरू, अनि यस्ता चिजहरू पनि पुरुषोत्तम महिनामा अरू पनि व्रतहरूमा यस्ता चिजहरू खानु हुँदैन। यो सुतक जुठो परेको अन्न पनि खानु हुँदैन। दुईपल्ट पकाइएका भुटेको डढेको अन्न पुरुषोत्तमको व्रतमा खानु हुँदैन। पलाण्डुम लसुनम मुस्ताम छत्राकम गृञ्जनम तथा नालिकम मूलकम शीघ्रम वर्जयेत् पुरुषोत्तमे। अब पुरुषोत्तम महिनामा अरू पनि महिनाहरूमा प्याज, लसुन, मोथे, च्याउ, गाजर अनि मुला, सैजनहरू यस्ता पुरुषोत्तम महिनामा त्याग्नु पर्दछ, खान वर्जित गरिएका छन् महाराजजी। एतानि वर्जय नित्यम व्रती सर्वव्रतेष्वपि। यस्ता चिजहरू अरू अरू पनि व्रतहरूमा खानै हुँदैन। कृच्छाद्यम चापि कुर्वित्त सशक्त्या विष्णुतुष्टये। यी चिजहरू यदि खाइहालियो भने विष्णु भगवानलाई खुसी पार्नका लागि शक्ति अनुसार कृच्छ आदि चान्द्रायण व्रत गर्नुपर्दछ। कृच्छ चान्द्रायण व्रत भनेको शुक्ल पक्षको प्रतिपदाका दिन एक गाँस खाने, द्वितीयका दिन दुई गाँस खाने, तृतीयका दिन तीन गाँस खाने, अनि पूर्णिमाका दिन 15 गाँस खाने, फेरि प्रतिपदाका दिन 14 गाँस खाने, 13 गाँस खाने, एक महिनासम्म चान्द्रायण व्रत गरिसकेपछि यस्ता चिजहरू खाएपछि अनि एक महिना कृच्छ चान्द्रायण व्रत गरेपछि शुद्ध हुन्छ। हे महाराज, श्रीफलम च कलिङ्गम च फलम धात्रीफलम तथा नारिकेलमलाभम च पटोलम बदरी फलम चर्मवृन्द वृन्ताजिकम वल्ली शाकम तु जलजम तथा शाकान्यतानि वर्ज्यानि क्रमात प्रतिपदादिषु। थुप्रै थुप्रै खानेकुराहरू वर्जित गरिएका छन्। सबै व्रतहरूमा व्रतीहरूले त्याग्नुपर्ने कुरा छ। विष्णु भगवानलाई खुसी पार्न, आफ्नो कल्याण चाहनाले कुमिन्डो खाँदै नखानु, ताप्रे अनि अपमार्गको दानाहरूबाट चामल बनाइएका हुन्छन् जो लटजिरा भनेर भनिन्छ, त्यस पनि नखानु। मुला, बेल, इन्द्रजौ, अमलाको फल राखेको फल भन्दा अरू फल, नरिवल, परवल, बयर, चर्मवृन्तक भनेको डल्लो डल्लो त्यो लौको हुन्छ, आजिक, फर्सीका मुन्टाहरू, इस्कुसका मुन्टाहरू, पानी सागहरू प्रतिपदादेखि क्रमैले क्रमैले बार्नु पर्दछ। प्रतिपदामा कुमिन्डो बारेपछि अरू क्रमशः यसरी बार्नु पर्दछ, तरकारीहरू त्याग्नु पर्दछ। यस्तै प्रकारले धात्री फलम रवौ वर्जत रवौ तद्वत् वर्जयत सर्वदा गृही। अमलाको फल आइतबार सधैँभरि खानु हुँदैन, सधैँभरि अमला आइतबार बार्नु पर्दछ। यद्यद्यो वर्जयत किञ्चित पुरुषोत्तम तुष्टयत। जुन जुन पुरुषोत्तम भगवानलाई खुसी पार्नका लागि वर्जित गरेर नखाएका छन्, नखाइकन बसेका छन्, तत तत पुनर्ब्राह्मणे दत्त भक्षत सर्वदेवै। त्यो साङ्गे गर्दाखेरि ती वस्तुहरू दान गरेर, ब्राह्मणलाई दान गरेर अनि त्यस पछाडि खान सुरु गर्नु। कुर्यादेतांश नियमान व्रती कार्तिक माघयो। कार्तिक महिनामा व्रत बस्दा पनि यस्तै गर्नुपर्दछ हे दृढधन्वा महाराज। माघ महिनामा व्रत बस्दा पनि चतुर्मासमा अनि अरू त्यो स्वस्थानीको व्रत बस्दाखेरि पनि यस्तै यस्तै छन्। नियमेन बिना राजन फल नैव आफ्नुयात् व्रती। अब नियम गरेन भने व्रत बस्नुको अर्थ रहँदैन, फल पनि प्राप्त हुँदैन। उपस्नेन प्रचप कर्तव्य कार्तिकेश्चेत पुरुषोत्तम शक्ति चेत पुरुषोत्तम। आफ्नो शक्तिले, आफ्नो क्षमताले भ्याइ अनुसार पुरुषोत्तम भगवानको सेवा गर्नुपर्दछ। अथवा घृतपानं च पयपानं अथवा अयाचितम। घिउ खाएर महिना दिन व्रत बसे पनि सक्छ भने हुन्छ। पयपानम अयाचितम, दुध सम्भव हुन्छ भने नमागिकन ल्याएको दुध छ भने, आफ्ना सञ्चित गाईलाई पालन गरेर भएको दुध छ भने दुध खाएर बसे पनि हुन्छ। फलाहारादि कार्यम फलाहारादि वा कार्यम यथाशक्ति व्रतार्थिना। फल आहार गरेर व्रत बसे पनि हुन्छ। व्रतभङ्गो यथा न स्यात् तथा कार्यम विचक्षणै। महिना दिनको व्रत भएकाले विघ्न बाधाहरू बिचमा केही अप्ठ्यारो होला, ग्यास्ट्रिक भयो, सुगर भयो, प्रेसर भयो आदि इत्यादि हुन्छ भने आफ्नो शरीरलाई विचार गरेर व्रत बस्नु पर्दछ। हे महाराज, पुण्यान्ये प्रातरुत्थाय कृता पौराणिकी क्रिया गृह्णीया नियमं भक्त्या श्रीकृष्णं चरिस्मरन्। आफ्नो दैनिक गर्ने कर्महरू बिहान छिट्टै उठेर गर्नुपर्दछ अनि भगवान पुरुषोत्तमको सेवा गर्नुपर्दछ। यथाशक्ति श्री हरि भगवानलाई स्मरण गर्दै गर्दै भगवानको पूजा अर्चना गर्नुपर्दछ। उपवास्य न सक्तस्य चैकभुक्तस्य भूपते भूयते। सदा सर्वदा नखाइकन बस्न सकिँदैन भने पनि एक छाक खाएर बसेर व्रत बस्नु पर्दछ। एकम च निश्चयं कृत्वा व्रतमेत समाचरेत। जुन सुरुमा एउटा निश्चय गरेर संकल्प गरेर सुरु गरिएको व्रत छ त्यसैमा आधारित भएर व्रत बस्नुपर्दछ। श्रीमद्भागवतं भगत्या श्रोतव्यं पुरुषोत्तमे तत्पुण्यं वचसा वक्तुं विधातापि न शक्नुयात्। पुरुषोत्तम महिनामा श्रीमद् भागवत पुराण लगाएको फल ब्रह्माजीले पनि वर्णन गरेर सक्नुहुन्न। पुरुषोत्तम महिनाभरिमा श्रीमद् भागवत 7 चोटि पढे पनि अथवा एकचोटि पढे पनि अत्यन्त पुण्य हुन्छ। त्यसको पुण्य तुलना गर्न सक्नुहुन्न ब्रह्माजीले पनि। हे महाराज, शालिग्रामार्चनम कार्यम मासे श्री पुरुषोत्तमे। शालिग्राम भगवानको पुरुषोत्तम महिनामा सेवा गर्नुपर्दछ। तुलसीदान लक्षेण तस्य पुण्यम अनन्तकम।
लाख तुलसी दलले तुलसी पत्रले भगवानको पूजा गर्दाखेरि अनन्त पुण्य फल प्राप्त हुन्छ। त्यो पुण्य भगवानलाई होइन, पुण्य व्रत गर्नेलाई, चढाउनेलाई, अर्पण गर्नेलाई हुन्छ। यथोक्त व्रतिनाम दृष्टा मासे श्री पुरुषोत्तमे, जुन भनिएको छ भने बमोजिम यथाशक्तिले पुरुषोत्तम भगवानको व्रत गर्नुपर्दछ। यमदूता पलायन्ते सिंह दृष्टा गजायथा। यमराजका पुरुषोत्तमको व्रत बस्ने मानिसहरू मरेर जाँदाखेरि पनि यमराजका दूतहरू भागेर जान्छन्। पलायन्ते सिंह दृष्ट गजायता, सिंहलाई देखेर हात्तीहरू भागे जस्तै भागेर जानेछन्। एतन्मास व्रतम राजन श्रेष्ठ क्रतुशतादपि। यसै गरी व्रत पुरुषोत्तम व्रत गर्नुपर्दछ। महिनाको व्रत यज्ञभन्दा पनि श्रेष्ठ छ। यज्ञ गरेर अरू स्वर्ग मिल्दछ। क्रतुम कृत्वा नुयात स्वर्गम गोलोकम पुरुषोत्तमे पृथिव्याम्यानि तीर्थानि क्षेत्राणि सर्वदेवता। हजारौँ हजार यज्ञ गरेर जुन स्वर्ग मिल्दछ अथवा व्रत वर्षै पछि, महिनै पछि, बाह्रै पछि गर्दा जुन हुन्छ, एउटा पुरुषोत्तम महिनामा 3 वर्षमा आउने पुरुषोत्तम महिनामा गरियो भने सबै पापहरू नष्ट भएर जानेछन्। शरीरमा पृथ्वीमा जति तीर्थ छन्, जति पुण्य क्षेत्रहरू छन्, तिनी जति देवताहरू छन्, ती सबै खुसी भएर शरीरमा आशीर्वाद दिन आइपुग्छन्। देहे तदेहे तानि तिष्ठन्ति य कुर्यात् पुरुषोत्तमं दुःस्वप्न चैव दारिद्र्यं दुष्कृतं त्रिविधं च यत्। दुःस्वप्न अथवा एकदम खराब स्वप्न देखे पनि शुभ फल प्राप्त दिने हुन्छन् अनि धर्म अर्थ काम मोक्ष दिने हुन्छन्। तत्सर्वं विलम्याति कृते श्री पुरुषोत्तमे। सबै दुष्कर्महरू, सबै पापहरू, सबै दुःख कष्टहरू पुरुषोत्तम महिनामा जसरी चन्द्रमा हुँदा ताराहरू बिलाउँछन्, त्यसै गरी पुरुषोत्तम महिनामा गरेका पुण्यमाहरू अरू तारा जस्तै पर्दछन्। पुरुषोत्तम सेवायाम निश्चलम हरिसेवकम विघ्ना द्रक्ष्यन्ति स क्राद्या पुरुषोत्तम तुष्टये। पुरुषोत्तमको सेवामा लागेर दृढ भई हरि भगवानको सेवा गर्नलाई पुरुषोत्तम भगवानको प्रसन्नताका लागि इन्द्र आदि गरिएका देवताहरू पनि प्रशंसा गर्दछन्। सदा सर्वदा पुरुषोत्तम भगवानको सेवा गरिसकेपछि अरू देवताहरू पनि पुरुषोत्तमकै उपवास गर्ने भएकाले धन्यवाद भनेर दिन्छन्। पुरुषोत्तमस्य व्रतिनो यत्र यत्र वसन्ति च भूतप्रेत पिशाचाद्या न तिष्ठन्ति तदाग्रतः। जहाँ जहाँ पुरुषोत्तम भगवानको सेवा गर्ने पुरुषोत्तम व्रत बस्ने मानिसहरू बस्छन्, त्यहाँ भूत प्रेत पिशाच आदि बाधा हुने छैनन्। एवं यो विधिना राजन कुर्य श्री पुरुषोत्तमं सहस्रवदनो नालं तत्फलं वक्तुम् अञ्जसा। अनि यसरी पुरुषोत्तम भगवानको श्री पुरुषोत्तमको व्रत जसले गर्दछ त्यसको पुण्यको फल वर्णन गर्न ब्रह्माजीले चार मुखले पनि सक्नुहुन्न, शेषनागले हजार जिब्राबाट बोलेर पनि सक्नुहुन्न। सहस्रवदनो नालं तत्फलं वक्तुमञ्जसा। नारायण वाच पुरुषोत्तमं प्रियममं परमादरेण कुर्यादनन्य मनसा पुरुषोत्तमो यः। पुरुषोत्तम प्रियतम पुरुषस्य भूत्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण। श्री पुरुषोत्तम भगवानको फेरि पनि नारायण भन्नुहुन्छ, हे नारदजी महाराज, जुन पुरुष एकाग्र मनले श्रद्धा भक्तिले भगवान पुरुषोत्तमको प्रिय महिनाभरि व्रत गर्दछ, भगवानको अत्यन्त प्रिय भएर रसिकेश्वर अर्थात् अति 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 भगवानको प्यारो भएर पुरुषोत्तमको गोलोकमा गएर रहन्छ। पुरुषोत्तम भगवान कस्तो हुनुहुन्छ? श्री कृष्ण भगवान त अलिकति देखाउन आउनुभएको हो। कृष्ण भगवान वृन्दावनमा गोकुलमा आएर त्यहाँ सबैजनाले एउटा फुल फुले पनि कंसलाई पुर्याउनु पर्ने, एउटा मकैको घोघो फले पनि कंसलाई पुर्याउनु पर्ने, गाईको दुध दही घिउ जे जे हुन्छ सबै कंसलाई पुर्याउनु पर्ने, त्यसको भण्डाफोर गर्दै भगवान कृष्णको अवतार भएको छ। गोलोकवासी भगवान कृष्णचन्द्रको जय होस्। सबैलाई आजदेखि घरमा खानुपर्छ है भनेर दिएनन् भने त्यो कंसकामा लाने होइन, बरु चोरेर खाने, घरकाले खाएको चोरे गरेको हुँदैन भनेर भगवान्ले घरमै घरमै सबैलाई स्वतन्त्रता दिने काम गर्नुभएको। यस्तो गोलोकमा गएर बस्न पाउँछ, भगवान्का धाममा गएर बस्न पाउँछ। यस्तो परमेश्वर भगवान्ले यस्तो गरिदिनु भएको छ। फेरि दृढधन्वा भन्नुहुन्छ, दृढधन्वाले सोध्नुहुन्छ, राजोवाच किम फलं दीपदानस्य मासे श्री पुरुषोत्तमे। पुरुषोत्तम महिनामा बत्ती बालेको के फल छ, त्यसको पनि फल बताइदिनुहोस् न त। तन्मे वद मुनिश्रेष्ठ कृपया दीन वत्सल, दुखीलाई उपकार गर्दै जानुहोस् हे महाराज। श्री नारायण वाच, नारायण भन्नुहुन्छ, इत्थं विज्ञापित प्राह वाल्मीकिर्मुनिसत्तम प्रपिद्धर्षो राजानां विनीत प्रसन्निवः। यसरी राजा दृढधन्वाले यसरी सोधिसकेपछि वाल्मीकि मुनि अलिकति मुखमा मुसुक्क हाँसेर जाने बेला भइसकेको छ, हतार भइसकेको छ, त्यही पनि सोध्दैछन्। सोधेको कुरा त भनिदिनु पर्यो। वाल्मीकि भन्नुहुन्छ, शृणुष्व राजा शार्दूल कथम पाप प्रणाशिनीं यं श्रुत्वा याति विलयं पाप पञ्चविधं महत्। एकदम हे दृढधन्वा महाराज सुन्नुहोस्, सबै पापलाई नाश गर्ने जुन दीपदानको छ, सबै सूर्य उदय भएपछि अरू बत्तीहरू फिक्का परे जस्तै यो पाँच प्रकारका तापहरू नाश हुने खालका छन्। यो पाँच प्रकारका आतताईहरू ठुला ठुला पाप गर्ने पनि पापबाट नाश भएर जान्छन्। सौभाग्य नगरे राजा चित्रबाहुरीति सुत सत्यसन्धु महाप्राज्ञ चासी छुरतर परः। सौभाग्य नगरमा चित्रबाहु नाम गरेका एउटा सत्य मार्गबाट महाविद्वान अनि सधैँ सत्य मार्गमा जाने शूरवीर एकदम पराक्रमी विद्वान कोही धर्मज्ञ बस्दथे, रहने गरेका थिए। अब पराक्रमी एकदम थिए भगवान। त्यस पछाडि के गर्थे ती भन्दाखेरि सदा सदा निरत शाश्वत पशुपुत्र समन्वित। सदा र निरत शाश्वत, सधैँभरि एकै पत्नीमा व्रत बस्ने, एकै पत्नी व्रतशाली थिए। अनि पुत्र पशुपुत्र समन्वित छोराछोरीहरूलाई, पशु प्राणीहरूलाई अनि आफ्ना देशमा बस्ने सबैलाई पनि बराबर छान्दथे। चतुरङ्ग बलोपेत समृद्ध धन बोधोपमः, सबै धन सम्पत्तिले टन्न कुबेर जस्तै बराबरका धनी थिए हे महाराज। तस्य भार्या चन्द्रकला चतुष्षष्टि कलान्वितः, तिनकी चन्द्रकला नाम गरेकी पत्नी 64 कलाले युक्त भएकी थिइन्। पतिव्रता महाभाग भगवत भक्ति संयुतः, भगवानको भक्ति पनि गर्दथिन्, पतिको भक्ति पनि गरेर बस्ने खालकी थिइन् चन्द्रकला नामकी पत्नी। त्वया सह महिपालो भुजे मेदिनी युवा बिना श्रीकृष्ण देवस्य नैव जानाति दैवतम्। संसारमा भगवान श्रीकृष्णलाई नै पूजा गर्नुपर्छ भनेर सबै कुरा भगवान कृष्णलाई नै पत्नीका साथमा पृथ्वीको भोग गरिरहेका थिए। भगवान कृष्णलाई छोडेर अरू कुनै देवतालाई चिन्दैनथे उनी। बिना श्रीकृष्ण देव स नैव जानाति दैवतम्। एकस्मिन् दिवसे राजा चित्रबाहु महीपति, एक दिन ती चित्रबाहु ती राजा एक दिन के गरे भने दृष्ट्वा समागतम दूरात अगस्त्य मुनि पुङ्गवम, अगस्त्य ऋषि टाढैबाट आउँदै गरेको देखे। प्रणम्य वनतो भूत्वा जगाद मुनि सत्तमम, टाढैबाट दण्डवत प्रणाम गरेर अगस्त्य मुनिलाई प्रणाम गर्ने काम गर्नुभयो। अनि भन्नुभयो अद्य मे सफलम जन्म अद्य मे सफलम दिनम अद्य मे सफलम राज्यम अद्य मे सफलम गृहम। अब भन्नुभयो ती राजाले के भन्नुभयो भने आज मेरो जन्म सफल भयो, अद्य मे सफलम जन्म अद्य मे सफलम दिनम, आज मेरो दिन सफल भयो, आज मेरो राज्य सफल भयो, आज मेरो घर सफल भयो। किन भन्दा आज अगस्त्य मुनि मेरो घरमा आउने काम गर्नुभयो। यत्तम समागतो मेद्य गृहे श्री कृष्ण सेवक, जो भगवान श्री कृष्णका सेवक हुनुहुन्थ्यो आज मेरो घरमा आउनुभएको छ। मुक्तोहम पाप सङ्घाताद्यत्योयाहं निरीक्षतः, आज म पापबाट मुक्त भएँ। हजुरलाई देख्ने बित्तिकै मेरो शरीरमा रहेका पाप तापहरू नष्ट भएर गए। हजुरलाई कोटी कोटी प्रणाम छ। तुभ्यं समर्पितं राज्यं गजाश्वरथ संयुतम, हजुरलाई म यो राज्य पनि हजुर इच्छा गर्नुहुन्छ भने म यो राज्य पनि हजुरलाई दिन तयार छु। यो गज अश्व रथ, यो हात्ती घोडाहरू रथहरू, यो राज्यका सम्पूर्ण सातै अङ्गहरू। वैष्णवोषि मुनि श्रेष्ठ नास्त्य देयं मया तव, हे वैष्णवका अग्रगणी अगस्त्य मुनि महाराज, हजुरलाई मैले नदिने कुरा केही पनि छैन। यो शरीर पनि हजुरकै हो, भगवानमा अर्पित गरिसकेको छ। मेरो तुल्यम भवेत् स्वल्पम वैष्णवाय समर्पितम, हजुर जस्तो वैष्णवलाई दान गरियो भने सुमेरु पर्वत बराबरको पुण्य प्राप्त हुन्छ भनिन्छ शास्त्रमा। कदर्पिका प्रमाणं तु व्यञ्जनं वा अन्नमुत्तमम्, अलिकति थोरै दिँदाखेरि पनि वैष्णवलाई दान गरेको अलिकति पनि असल असल तरकारी वा अन्न जो वैष्णव ब्राह्मणलाई जुन दिन्छ, कदर्पिका प्रमाणम तु व्यञ्जनम बान्नम उत्तमम, अत्यन्त उत्तम अन्नहरू अनि आफूले बनाएका कुनै पनि चिजहरू अलिकति पनि वैष्णव ब्राह्मणहरूका उत्तम ब्राह्मणहरूका मुखमा पर्यो भने न यच्छति दिने यस्तो वैष्णवाय जन्मने, जो कसैलाई दिएर वेद वेदाङ्गमा पारत भएका विद्वानहरू त्यसको दिन बेकार हो भन्छन्, जुन दिन वैष्णवहरू आएर अथवा कोही मान्छे आएर आफ्नो घरमा खाएका हुँदैनन्। तावत प्रभाव प्रभा च ताराणां यावन्नोदयते रवि। त्यति बेरसम्म ताराहरूको अस्तित्व रहन्छ जबसम्म सूर्य उदय हुँदैनन्। त्यसै गरी जबसम्म असल विद्वान ब्राह्मण घरमा आउँदैनन् तबसम्म ती विद्वानहरूले दिनलाई सबल मान्दैनन्। तावत दण्ड्य द्विजन्मानो यावन्नायाति वैष्णवः। वैष्णव ब्राह्मणहरू, उत्तम ब्राह्मणहरू, नखाने कुरा नखाने, त्यसै जन्मले वैष्णव, कर्मले वैष्णव अनि विभिन्न विभिन्न आफ्ना नियम कानुनले वैष्णव भएकालाई उत्तम ब्राह्मण भनिन्छ। अगस्त्योवाच, अब अगस्त्य ऋषि भन्नुहुन्छ चित्रबाहुलाई, चित्रबाहो महाभाग धन्यस्त्वं साम्प्रतं नृप। दृढधन्वालाई सुनाउँदै हुनुहुन्छ वाल्मीकि मुनिले पूर्वजन्मको कथा अगस्त्य ऋषिले भनेको प्रसङ्ग ल्याएर। हे सुन्नुहोस् हे महाभाग, तपाईँ धन्य हुनुहुन्छ। इमा धन्य प्रजा सर्व यस्तम रक्षसी वैष्णव। तपाईँ जस्तो वैष्णवले रक्षा गरिएका यी यो देशमा रहने प्रजाहरू पनि धन्य छन्। तस्मिन् राष्ट्रे न वस्तव्यम यस्य राजा न वैष्णव। जुन देशमा असल राजा हुँदैन, सत्कर्म सत्मार्ग गर्ने वैष्णव विचारको राजा हुँदैन, त्यो राष्ट्रमै नबस्नु भनेर शास्त्रले भनेको छ। हे महाराज, बरोबासो बने शून्य न तु राष्ट्रे य वैष्णवे। अगस्त्यजी भन्दै हुनुहुन्छ, हे चित्रबाहु महाराज, बरु जङ्गलमा गएर, शून्य जङ्गलमा गएर बस्नु पर्दछ। राष्ट्रमा भगवानका आस्तिक व्यक्ति अथवा विचार शून्य व्यक्तिहरू, अवैष्णव व्यक्तिहरू बसेका छन् भने जङ्गलमा गएर बस्नु उस्तै हो, राष्ट्रमा बस्नु बेठिक हुन्छ। चक्षुहीनो यथा देह पतिहीन यथा प्रिय। आँखा नभएको शरीर जस्तो हुन्छ, पति बिनाकी पत्नी जस्तै हुन्छन्। निरक्षर यथा विप्रस तथा राष्ट्रम अवैष्णवम। निरक्षर ब्राह्मण अथवा नपढेको ब्राह्मण जस्तो हुन्छ, त्यस्तै असल राजा नभएको देश त्यस्तै हो। दन्तहीनो यथा हस्ती पक्षहीनो यथा खग। यो दाँत नभएको हात्ती, पखेटा नभएका चराचुरुङ्गीहरू। द्वादशी दशमी विद्या तथा राष्ट्रम अवैष्णवम। द्वादशी दशमी विद्या तथा द्वादशी र दशमी भएको एकादशी जस्तै द्वादशी दशमी विद्या तथा राष्ट्रम अवैष्णवम। एकादशी र द्वादशी दशमीले युक्त भएको जस्तो हो त्यस्तै गरी, अथवा त्यसलाई अशुद्ध मानिन्छ, त्यस्तै गरी असल राजा नभएको राष्ट्रमा बस्नु पनि त्यस्तै हो। दर्भहीन यथा सन्ध्या तिलहीनं च तर्पणम। कुश नभइकन सन्ध्या गरेको जुन निष्फल हुन्छ, तिल नभएको तर्पण निष्फल हुन्छ। वृत्त्यर्थम देव सेवा च तथा राष्ट्रम अवैष्णवम। सदा सर्वदा एकदम मन्दिरमा बसेर देवलक बनेर पूजा गरेर अन्नहरू पैदा गर्ने वृत्त्यर्थ अथवा आफ्नो पालन पोषण गर्ने ब्राह्मण जस्तो हुन्छ, त्यस्तै गरी राष्ट्रमा राजा अवैष्णव भएको राजा भएको राष्ट्र त्यस्तै हो। सकेसी विधवा यद् व्रतम स्थान विवर्जितम। ननुहाइकन गरेको व्रतहरूको जस्तो अर्थ हुन्छ, त्यस्तै शूद्रस्य ब्राह्मणी गामी यथा राष्ट्रम अवैष्णवम। अब ब्राह्मणले शूद्र स्त्री जातिहरूका साथमा अभद्र व्यवहार गर्छ अथवा अगम्य गमन गर्छ भने त्यो अवैष्णव भएको राष्ट्र जस्तै हो। स राजा प्रोच्यते सद्भिर यस श्रीकृष्ण पादाश्रय। त्यो राजालाई श्रेष्ठ मानिन्छ जो भगवानको भक्त छ, श्री पशुपतिनाथ भगवानको। अरू पनि थुप्रै थुप्रै गुह्येश्वरी आदि गरिएका देवी देवताहरूको जसले एकदम श्रद्धा भक्तिले युक्त भएर पूजा अर्चना गर्दछ, तद्राज्यम वर्धते नित्यम सुखी भवति तत्प्रजा। भगवानको पूजा गर्नुपर्दछ बेला बखतमा, अनि तद्राज्यम वर्धते नित्यम, त्यो राज्यमा दुःख सङ्कट आइपर्दैन हे महाराज। सुखी भवति तत्प्रजा, त्यस देशमा बस्ने प्रजाहरू पनि सुखी भएर बस्दछन्। दृष्टि मे सबला राजन यन्मया त्वं निरीक्षितः। हे राजन, आज मैले जो तपाईँलाई देखेँ त्यसले गर्दा मेरो आँखा पनि सबल भएका छन्। अद्य मे सबला बाणी उच्यते उच्यते यत्वया सह। मैले हजुरसँग बोल्दाखेरि मेरो बाणी पनि पवित्र भएको छ, अगस्त्य मुनि भन्दै हुनुहुन्छ चित्रबाहुसँग। अनि इदम राज्यम त्वया राजन प्रकर्तव्यम मम आज्ञया। यो राज्य तपाईँले मलाई दान गर्नुभए पनि मेरो आज्ञाले तपाईँले नै गर्न योग्य छ, तपाईँ राज्य गर्न योग्य हुनुहुन्छ।
प्रतिष्ठितो मया राज्ये गमिष्याम्यस्तु स्वस्ति ते। त्यस पछाडि यो राज्य अब म जान्छु, राज्यमा तपाईलाई नै बसाइनु भयो, मैले तपाईलाई राज्य दान गरेँ, अब म जान्छु, तपाईँको कल्याण होस्। स्वस्ति प्रतिष्ठितो मया राज्ये गमिष्याम्यस्तु स्वस्ति ते। हे महाराज स्वस्ति स्वस्ति राजालाई भनिन्छ, म अब जान्छु महाराज भनेर हिँड्नुभयो। नारायण भन्नुहुन्छ नारदजीलाई, इत्युक्ता गन्तु कामंस्ते अगस्त्यं मुनि पुङ्गवं ननाम परया भक्त्या महिषी सा पतिव्रता। अगस्त मुनि जाँदा जाँदै ती महिषी पतिव्रता रानीले चन्द्रकलाले पनि आएर ढोगिदिन्। अनि अगस्त्य भन्नुहुन्छ, अवैद्य सदा त्यस्तो शुभे पतिरता भव त्यस्तो देव दृढ भक्ति श्री गोपी जनवल्लभ। सदा सौभाग्यवती भएर रहन्छौ तिमी, अवैधव्य हुनेछौ, तिम्रो सदा सौभाग्य सदा सर्वदा रहनेछ। अनि देवस्तु देव दृढ भक्ति श्री गोपीजन वल्लभ पुरुषोत्तममा तिम्रो भक्ति दृढ रहेको छ, त्यसैले तिमी सदा सर्वदा सौभाग्यवती भएर रहन्छौ रहनु। इत्यमाशीर्ददानं तं भूय प्राह वहीपति। यसरी आशीर्वाद दिएर जान लागेका अगस्त्यलाई फेरि पनि राजाले भन्छन् हात जोडेर, बद्धाञ्जली पुटो भूत्वा विनयानत कन्दर। चित्रबाहुले जाँदा जाँदै अगस्त्य मुनिलाई हात जोडेर भन्नुहुन्छ, विपुला मे कथम लक्ष्मी कथम राज्यम कण्टकम पतिव्रता कथम पत्नी किम सुकृतम किम कार्यम सुकृतम मया। यस्ती पत्नीव्रता नारी मैले कसरी पाएँ, यस्तो अकण्टक राज्य कसरी पाएँ, यस्तो भगवानको भक्ति गर्ने शरीर कसरी पाएँ, यो मेरो पूर्वजन्मको केही कुरा छ भने मलाई अलिकति शङ्का लागेको छ भने दिनुहोस् न भनेर एतन्मे ब्रूहि विप्रेन्द्र तवाहं शरणं गता। हजुरलाई नसोधे कसलाई सोध्नु र, हजुर जान्नुहुन्छ, त्यसैले मैले हजुरलाई यति बिन्ती गरेँ जाँदा जाँदै भए पनि। करामलकवद सर्वं जानासि त्वं मुनीश्वर। हातमा राखेको हत्केलामा राखेको अमलाको फललाई जसरी सबैतिरबाट हेर्न सकिन्छ त्यसै गरी भूत भविष्य वर्तमान स्वर्ग मर्त्य पाताल सबै लोक जान्नुहुन्छ अरू हजुर मलाई भनिदिनुहोस् भनेपछि नारायण भन्नुहुन्छ, हे नारदजी महाराज, इत्थमा वेदितो राज्ञा अगस्त्यो मुनिपुङ्गवः समाहित मनारा भूत्वा जगाद नृपसत्तमम्। यस पछाडि अगस्त मुनिले भगवान श्री नारायणलाई एकछिन श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 भगवानलाई एकछिन स्मरण गर्नुभयो। अगस्त मुनि भन्नुहुन्छ, मया विलोकितं सर्वं प्राक्तनं चरितं तव तत्सर्वं कथयाम्यद्य इतिहासं पुरातनम्। मैले तिम्रो शरीरको सबै बनोट हेरिसकेँ, तिम्रो यो इतिहास छ, पुरानो इतिहास छ, तिम्रो यस्तो सौभाग्य हुनमा। चमत्कार पुरे रम्ये मणिग्रीवा विधानकम विधानवित त्वमभूत शुद्ध जाति यो जीवहिंस परायण। चमत्कार पुर गरेको अत्यन्त रमणीय ठाउँमा मणिग्रीव नाम गरेको तिम्रो शरीर थियो पूर्वजन्ममा। त्वमभूत शूद्र जाति हो, शूद्र जाति भएर जन्मेका थियौ तिमी। जीव हिंसा परायण, सबै जीवहरूलाई हिंसा गर्थ्यौ, प्राणीहरू मारेर खान्थ्यौ। नास्तिको दुष्ट चरित्र परदार प्रवर्धक, नास्तिक थियौ, भगवानमा आस्था थिएन, दुष्ट चरित्रका थियौ, अर्काकी श्रीमतीलाई आफ्नै श्रीमती बनाउने खालका थियौ। कृतज्ञनो दुर्विनीतश्च शिष्टाचार विवर्जित, अर्काले गरेको उपकारलाई बिर्सने खालका थियौ। दुर्विनीतश्च, अरूले नम्रता भएर बोले पनि तिमी एकदम दुष्ट भाषा बोल्थ्यौ, शिष्ट भाषा विवर्जित, राम्रो बोली तिमीलाई आउँदैन थियो। या चयम भवतो भार्या पूर्वजन्मनि सुन्दरी, तिम्री पत्नी पूर्वजन्ममा सुन्दरी थिइन्। कर्मणा मनसा वाचा पति सेवा परायणा, कर्मले मनले र वचनले पतिव्रता नारी थिइन्, पतिको सेवा गर्थिन्, कहिल्यै तिमीलाई गनगन गरिनन्, कहिल्यै तिमीलाई किचकिच गरिनन्। पतिव्रता महाभागा धर्मनिष्ठ मनस्विनी, पतिव्रता थिइन्, महाभागिनी सौभाग्यवती थिइन्, धर्मनिष्ठ मनस्विनी, धर्मिष्ठ थिइन्। तिमीले जे जस्तै पाप गरे पनि यिनले कहिल्यै पनि पूर्वजन्ममा पाप गरेनन्। भावं न कुरुते दुष्टं तवो परिकदाचन, तपाईलाई पनि शूद्र जन्ममा त्यसरी मारेर घिनलाग्दा जीव जनावरहरू ल्याएर खुवाउने गर्थ्यौ, हिंसापरायण, बोली मिठो थिएन, जे पायो त्यही खाने खालका थियौ, तर पनि कहिल्यै दुष्ट भावले तिम्री पत्नीले कदापि भनिनन्, कदापि तिमी पति दुर्भावना देखाउँदै देखाइनन्। ज्ञातिभिस्तं परित्यक्तो बन्धुभिः पाप कर्मकृत राज्ञा क्रुद्धेन ते सर्वं गृहीतं धनमुत्तमम्।
यस्तो दुष्ट चरित्र तिम्रो देखे ज्ञातिभिस्तं परित्यक्तो बन्धुभि परिपाप कर्मकृत। तिमीले यसरी पूर्वजन्ममा एउटा दुष्ट आचरण गरेर पाप कर्म गर्ने भएकाले तिम्रा दाजुभाइ बन्धु बान्धवहरूले तिमीलाई त्यागिदिने काम गरे। राज्ञा क्रुधेन ते सर्वं गृहीतं धनमुत्तमम्। तिम्रो धन सम्पत्ति दुष्ट कर्मले जम्मा गरेको धन सम्पत्ति राजाले हरण गरेर लिए अथवा सरकारी बनाइदिने काम गरे। तपोवशिष्टं यत्किञ्चित् गृहीतं ज्ञातिभिस्तदा। अब तपोविशिष्टं यत्किञ्चित् गृहीतं ज्ञातिभिस्तदा। धन सकिएका दाजुभाइले छोडेर एकदम जङ्गलमा गएर हे राजन, उहाँ गइसकेपछि अनेक जीवलाई मारेर तिमीले थुप्रै पापहरू पनि गर्यौ। तपोवशिष्टं यत्किञ्चित् गृहीतं ज्ञातिभिस्तदा गते तवे धनाकाङ्क्षा तवासीद विपुला तदा। धन पनि सकिएपछि असल स्वभावकी यिनले पनि खिन्न भएर तिमीलाई त्यागिनन्, छोड्दै छोडिनन् तिमीलाई। जस्ता रीतले तपाईँको दुःख पाले पुण्य मारे पाप भनेर गोडामा लम्पसार पर्दै राल सिगान भए पनि जे भए पनि तिमीलाई छोड्दै छोडिनन्। यस्ता रीतले सबैले तिरस्कार गरिसकेपछि पनि तिमी र तिम्री पत्नीले तिरस्कार गरिनन्। अनि धन सकियो, साध्वीन त्वाम त्यजन् दुर्मना क्षीयमाणे धने साध्वी न त्यजन् न त्वाम जन्त दुर्मना। एवं तिरस्कृत सर्वे गतवान निर्जनं वनम। सबैले तिरस्कार गरिसकेपछि जङ्गलमा गएर बस्न खोज्यौ, जङ्गलमा तिम्री पत्नी पनि सँगै गइन्। हत्वा जीवान अनेकांश त्वं च कर्तात्म पोषणम्। आफूलाई र आफ्नी पत्नीलाई पालन पोषण गर्नका लागि खानुभन्दा बढी जीव जनावरहरू मारेर सबै कतै कुहिएर फाल्यौ। खाने बाँच्ने बराबर खानु पर्थ्यो, तिमीले त थुप्रै थुप्रै अझै जीव हिंसा गर्दै गर्दै तिम्रो जङ्गलमा जीवन बित्यो। एकदा धनुरोद्यम मणिग्रीवो वनं गत भव्याल समाकीर्ण मृगमांस जिघृक्षयो। अब आफूलाई पालन पोषण गर्ने भयो आफ्नी पत्नीको साथमा यसै किसिमले तिम्रो धेरै काल बितेको थियो। एक दिन मणिग्रीव कुनै दिन धनुष काँड लिएर जङ्गलमा गएको थियो। मृगको मासु खाने इच्छाले धेरै सर्पहरू मृगहरू छ्यापछ्याप्ती भएको जङ्गलमा गयो। बहुव्याल समाकीर्ण मृगमांस जिघृक्षयो तस्मिन् नरमानुजे रण्ये मध्यमार्ग महामुनि। एकदम त्यो जङ्गल, एकदम घोर जङ्गलमा, उग्र जङ्गलमा महामुनि दिशाभ्रम भएर आत्तिएर एकजना जङ्गलको बाटो बिर्सिएर निर्जन वनमा एकजना ऋषि आउँदै रहेछन्, आत्तिएर आएका थिए। मध्य दिन भएको थियो, उग्रदेव रहेछन्। उग्रदेव इति ख्यातो दिङ्मूढो विह्वलो भवत। उग्रदेव नाम गरेका ऋषि बाटो बिर्सिएर एकदम निशा लागेछ, बाटो कता हो कता हो जङ्गलमा भड्किँदै घुम्दै फिर्दै गर्न लागेछन्। तृषा सम्पीडितो त्यर्थं मध्यदिन गतौ रवे रवौ गते रवौ। तिर्खाले आकुल व्याकुल भएका मध्य दिउँसो भएको रहेछ। जङ्गलमा घुम्दै गर्दा तत्रैव पतितो राजन मुमूर्षु रभवत् तदा। एकदम हे राजन त्यही नै ड्वाङ्ग पछारिएर मर्लान नै जस्ता भए, तिम्रा अगाडि मर्लान जस्ता भए। तिमी त धनुष बाण लिएर जीव मार्न हिँडेका थियौ। राजन मर्न लागिसकेपछि के भयो त भन्दाखेरि तम दृष्ट्वा ते दया जात दिग्भ्रष्टं दुखितं द्विजं उत्थाप्य तं द्विजनुमानं गृहीत्वा स्वाश्रमं गता। त्यसरी रङरङ्ग पछारिएका ती उग्रदेव मुनिलाई तिमीले पछारिएको देखेर यो मानवीय धर्म सम्झेर तिमीले आफ्ना आफू बसेका ठाउँमा लिएर गयौ। दिग्भ्रमित भएका ती उग्रदेवलाई। दम्पतिभ्याम कृता सेवा दुखितस्य द्विजन्मनः। दुखीको दुःख पाएका ती उग्रदेवको सेवा भयो। तिम्री पत्नीले पनि फलफुल ल्याएर दिन्, पानी ल्याएर दिन्, अनि तिनलाई पनि एकदम शान्त वातावरणमा राखेर शान्त बनाउने काम भयो। उग्रदेव महायोगी मुहूर्तानन्तरं तदा। उग्रदेव पनि एक मुहूर्त बराबर त्यहाँ बस्ने काम गरे, योग साधनामा बसे। अवाप्य चेतनाम तत्र विस्मयं समजीवतम। त्यस पछाडि त्यो मूर्छा परेको अवस्था पनि खुल्नलाई एक मुहूर्त लाग्यो। भगवानलाई एकछिन ध्यान गरे, कहाँ आइपुगेँ म भनेर सम्झिन थाले। तत्रस्थोहं कुतश्चात्र केनानीतो वनान्तरम। म कहाँ छु, कहाँबाट आएँ, मलाई वनबाट कसले मलाई यहाँ ल्याइ पुर्यायो, म कुन ठाउँमा छु भनेर यसरी उनले आफूलाई बिउजेपछि अथवा ध्यान गरेर बिउजेपछि सोध्न लागे। नारायण भन्नुहुन्छ, हे नारदजी महाराज, मणिग्रीवो वद विप्र मणिग्रीवो वदद विप्रम रमणीय विदं सरः अत्रस्ते शीतलं बारी पद्मिनी पुष्पवासतम। के भन्छ भने राम्रो पोखरी हो, यो राम्रो पोखरी छ, यसमा पानी पिउनुहोस् हजुर, हजुर प्यास लागेर लड्नु भएको थियो जङ्गलमा, मैले लिएर आएको छु। यसमा कमलिनीको फुलले सुगन्धित शीतल पानी छ। अत्रास्ते शीतलं बारी पद्मिनी पुष्पवासितम। यसमा कमलहरू फुलेका छन्, कमलहरूको फुलले बास्नाले शीतल र मगमगाउने बासना भएको पानी छ, पानी पिउनुहोस् महाराज भनेर पानी पिराए। तत्र स्नात जले शीते कृत्वा पौर्वाणिकी क्रिया। पहिले मध्याह्नमा गर्नुपर्ने कर्तव्यहरू ती ऋषिले सबै गरे अनि पानी पिए। कुरु ब्राह्मण फलाहारम पिब पानी सुशीतलम। फलाहार गर्नुहोस्, पानी पिउनुहोस् महाराज भनेर तिनकी पत्नीले पनि उग्रदेवलाई पानी पिलाउने काम गरिन्, फलहरू दिने काम गरिन्। सुखेन कुरु विश्रामम मया संरक्षितोऽधुना उत्तिष्ठ त्वं मुनि श्रेष्ठ प्रसादं कर्तुमर्हसि। यस बेला मैले रक्षा गरिनु भएको छ, तपाईँ आत्तिनु पर्दैन, तपाईँ डराउनु पर्दैन, म तपाईँलाई रक्षा गर्ने भएको छु। तपाईँलाई आरामसँग विश्राम गर्नुहोस् हे महाराज, हे मुनिश्रेष्ठ। अनि आराम गरेर उठिसकेपछि उत्तिष्ठ त्वं मुनि श्रेष्ठ प्रसादम कर्तुमर्हसि। अनि आरामसँग त्यो थकाइ मार्नुहोस् अनि उठ्नुहोस्, कृपा गर्न योग्य हुनुहुन्छ, अर्थात् दया गर्नुहोस्। अगस्त्य मुनि भन्नुहुन्छ, यसरी पूर्वजन्ममा तपाईँ यस्तो हुनुहुन्थ्यो। उवाच लब्धसंग अगस्त्य उवाच लब्धसंज्ञस्तदा विप्र उग्रदेवो गतश्रमः। उग्रदेव पनि त्यो उग्रदेवले पनि यसरी कुरा सुनिसकेपछि शान्त वातावरण भइसकेपछि मणिग्रीव वचश्रुत तमुतस्थो त्रिसातुरः। मणिग्रीवको कुरा सुनेर त्रिर्खाले आकुल व्याकुल भएका त्यो पानी पिउनु भयो। मणिग्रीव भुजालम्बो जगाम सरसी तटम उपविष्ट चित्रबाहो तत्तटे बट शोभिते। बरको रुख भएका बरका फेदमा शीतल जल भएका ठाउँमा लिएर जाने काम गरे उग्रदेवलाई मणिग्रीवले। अनि विश्रम्य तत्क्षणं विप्रो बट छाया मधिस्थितः। बरको छायामा ती उग्रदेव पनि एकदम आरामसँग शीतल पानी पिउने काम गरे, नुहाई धुवाई गरे। स्नात्वा नित्य विधिं कृत्वा वासुदेवम् अपूजयत। स्नान गरे, नित्य पूजा अर्चना गरे, भगवान वासुदेवलाई पूजा गरे। देवान पितृंश सन्तर्प्य पपौ नीर सुशीतलम। देवताहरूलाई तर्पण गरे अनि पितृहरूलाई तर्पण गरे, देवताहरूलाई पूजा गरे अनि अर्पण गरे, सुशीतल जल पिउने गए। उग्रदेवस्ततः शीघ्रं वटमूलम् उपस्थितः। अनि बरका फेदमा बसेर यसरी उग्रदेवले भगवानहरूको पूजा गरे अनि त्यस पछाडि देवताहरू पितृहरूलाई तर्पण पनि गरे। उग्रदेवस्ततः शीघ्रं वटमूलम् उपास्थितः। बरका फेदमा उपासना गर्न लाग्यो, छिटोभन्दा छिटो बरलाई पनि सत्कार सेवा गरे बरका फेदमा आएर। अनि मणिग्रीवले भन्छन्, मणिग्रीव सपत्नीको ननाम मुनिसत्तमं विनय विनयेवान ददवाच मातिथ्यं कर्तुमुन्मनः। अनि पत्नीले युक्त भएर मणिग्रीव पनि आएर तिनै उग्रदेवका सामनेमा बिन्ती गर्न थाले, भन्न थाले। के भन्छन् भने, आज मेरो वासस्थानमा पाल्नु भएको हजुर हे ब्रह्माका ब्राह्मण देव, तपाईँको दर्शन मिल्लाले नै मेरो पाप सबै नष्ट भएर गयो, मेरो पाप हजुरको दर्शनले आज गयो। अस्मात् सन्तारणाध्याय मदाश्रममुपागत ब्रह्म तद्दर्शनादेव पापं मे विलयं गतम्। इत्युक्त्वा तं प्रियमाह मणिग्रीवो मुदान्वित। ऐ सुन्दरी पक्वानि स्वादुनि यानि यानि च तानि च्युतफलानि त्वं शीघ्रमानयमाचिरम्। अनि त्यस पछाडि यति बिन्ती गरिसकेपछि हे सुन्दरी, हे सुन्दरी, तिमी यहाँ भएका यी सुन्दरी पक्वानी पाकेका फलहरू एकदम स्वादिला स्वादिला फलहरू लिएर आऊ, आँपहरूका फलहरू ल्याऊ, अम्बाहरू लिएर आऊ, अरू जे जे फलेका छन् बगैँचामा छिटोभन्दा छिटो लिएर आऊ, ब्राह्मणको सेवा गर्नुपर्दछ। अन्यत कन्दादि यत्किञ्चित तदानय सुवानरे, अरू जे जे छन् लिएर आऊ हे सुवानरे। भोक मेटाउनु पर्छ, यो हाम्रो कर्तव्य हुन्छ। निजनाथ वच श्रुत फलान्यादाय सुन्दरी। आफ्ना पतिको कुरा सुन्ने बित्तिकै ती उनकी पत्नी पनि सुन्दरी पनि अत्यन्त दौडेर गइन् र कन्दाधिकं च विप्राग्रे स्थापयामास हर्षत। फलफुलहरू ल्याएर, मूलहरू ल्याएर, शकरकन्दाहरू, पिँडालुहरू, जरामा फल्ने अनि काण्डहरू खाने जे जे फल्थे, जे जे हुन्थे जङ्गलमा, ती ल्याएर ती सुन्दरीले राखिदिन, अगाडि राख्ने काम गरिन्। अनि ती थुप्रै थुप्रै ल्याइसकेपछि हर्षले युक्त भएर खुसीले गदगद भएर राखिदिने काम गरिन्। मणिग्रीव पुनर्वाक्यम उवाच मुनिसत्तमम्। मणिग्रीवले फेरि पनि ती उत्तम मुनिलाई भन्न लागे, फलान्यङ्गे कुरु ब्रह्मन् कृतार्थी कुरु दम्पति। फल लिनुहोस् प्रभु, हे महाराज यो फल खानुहोस्, हजुरका लागि यो फल ल्याएर टक्राएको छु भन्नुभयो। उग्रदेव उवाच त्वम् अहं नैव जानामि कस्तम्भो कथयस्व मे अज्ञातस्य न भोक्तव्यं ब्राह्मणेन विजानतः। म ब्राह्मणको छोरो हुँ, म उग्रदेव हुँ। के भन्नुहुन्छ भने म उग्रदेव हुँ, ब्राह्मणको छोरो हुँ, तिमीलाई मैले चिनेकै छैन। कस्तम्भो कथयस्व मे, तिमी को हौ, के कारणले जङ्गलमा बसेका छौ? अज्ञातस्य न वक्तव्यं ब्राह्मणेन विजानतः। को हो के हो भन्ने कुरा नजानिकन ब्राह्मणहरूले यसरी एकै बाजी खाइहाल्नु हुँदैन। पहिले तिम्रो परिचय देऊ अनि मात्रै म तिमीले ल्याएको फल खान्छु। उग्रदेवले भन्नुभयो। मणिग्रीव उवाच, मणिग्रीव भन्नुहुन्छ, शूद्रोहं द्विज शार्दूल मणिग्रीवाभिधानतः स्वजनेर्जा जातिवर्गैश्च परित्यक्त स बान्धवैः। म एउटा शूद्र हुँ, हे मणिग्रीव नाम गरेको शूद्र हुँ, मलाई मणिग्रीव भनेर सबैले चिन्दछन् हे महाराजजी। अनि स्वजनेर ना जातिवर्गैश्च, आफ्ना बन्धु बान्धवहरूले, दाजुभाइहरूले, सबै आफ्ना भनाउँदाहरूले सबैले परित्यक्त गरेको, बन्धु बान्धवहरूले त्यागिएको म ततो विप्रम सुगासीनम मणिग्रीवो वदत वचः। म एउटा शूद्र जातिको हुँ, आफ्ना नाता गोता बन्धुवर्गले सबैले छोडिएको छ प्रभु, म जङ्गलमा आएर बसेको। प्रसन्न मन भएका उग्रदेवले फेरि प्रसन्न मन पारेर उग्रदेवले भन्न लागे, के भन्छन्? ततो विप्रम सुखासीनम मणिग्रीवो वदत वचः लालयंस्तत्पदाम्भोजं युगं स्वाङ्कगतं मुहुः। के भन्नुहुन्छ भने प्रसन्न मन भएका उग्रदेवले शूद्रप्रति भन्नुभयो यस्तो वचन सुनेर, फलाहार गरे पनि पानी पिए पनि अब आरामसित बसेका ती ब्राह्मणलाई मणिग्रीवले फेरि पनि चरण कमलमा आफ्नो काख आफ्नो टाउको राखेर बारम्बार बिन्ती गर्दै भन्यो, के भन्छ भने हे मुनिश्रेष्ठ, मणिग्रीव उवाच क्व गन्तव्य मुनिश्रेष्ठ कुतस्त्वं चेह कानने निर्जने निर्जले दुष्टे हिंस्र जन्तु समाकुले। के भन्छ भने क्व गन्तव्यम, कहाँ जान लाग्नु भएको छ हे महाराज मुनिश्रेष्ठ? कुतस्त्वं चेह कानने, कहाँबाट यस्तो घोर जङ्गलमा आइपुग्ने काम गर्नुभयो? निर्जने निर्जले दुष्टे हिंस जन्तु समाकुले, मान्छे नभएको जङ्गलमा, पानी नभएको जङ्गलमा, दुष्ट जीव जन्तुहरू, हिंसक जीव जन्तुहरू भएर भरिएको जङ्गलमा कहाँबाट आइपुग्नुभयो? उग्रदेव उवाच, उग्रदेव भन्नुहुन्छ, ब्राह्मणो हो महाभाग प्रयागम गन्तुमुत्सये। म ब्राह्मण हुँ, प्रयाग जानका लागि हिँडेको हे शूद्र मणिग्रीव। अधुना ज्ञात मार्गेण सम्प्राप्तो दारुणे वने। यो डरलाग्दो जङ्गलमा आइसकेपछि अहिले मैले बाटो बिर्सेँ, कता लागेँ कता लागेँ। तत्र शान्त तृषाकान्तो मुमुर्षु रभवं क्षणात् जीवितं मे त्वया दत्त ब्रूहि किं ते ददाम्यहम्। ए ब्राह्मण हो, प्रयाग जान भनेर हिँडेको बाटो बिर्सेँ, कता हो कता हो वनमा आइपुगेछु, थाकेको र आकुल व्याकुल भएको हुनाले छिनभरमै मर्न आँटेको मलाई तिमीले जीवन दान दियौ, अर्थात् बचाइदिने काम गर्यौ। जीवितं मे त्वया दत्त ब्रूहि किं ते ददाम्यहम्। तिमीले मलाई बचाउने काम गर्यौ, जीवन प्राण बचाउने काम गर्यौ, म एउटा ब्राह्मणको छोरो बचाइदेऊ। तिमी के चाहन्छौ? तिमीले चाहेको कुरा म दिन्छु। अरण्यम केन दुःखेन दम्पतिभ्यां समाश्रित तद्दुःख म पनेस्यामि मणिग्रीव वदस्व मे। के दुःखले, अर्थात् तिमी के चाहन्छौ हे मणिग्रीव भन, म तिमीलाई त्यहाँ दिन्छु। तिमीले तिम्रो दुःख नाश हुने केही उपायहरू पनि भनिदिन्छु। तिमी के चाहन्छौ? के कारणले दुःखले जङ्गलको शरण लिएका छौ? दुःख हटाइदिने काम पनि म गर्दछु, दुःख हट्ने कुरा पनि नियम पनि भनिदिन्छु भन भन्नुभयो। अनि अरण्यम केन दुःखेन दम्पति मांसमाश्रितम, कुन दुःखले जङ्गलमा आयो? घर कहाँ छ तिम्रो? दाजुभाइ कहाँ छोडियो तिम्रा?
तद्दुःखं न अपनेष्यामि मणिग्रीव वदस्व मे, तिम्रो दुःखलाई म समाधान गरिदिन्छु। अगस्त्य उवाच, अगस्त्य मुनि भन्नुहुन्छ ती राजालाई, इत्युग्रदेव वचनं ललितं निशम्य पत्न्या समागच मनुनीय मुनीश्वरं तं दारिद्र्य सागर तितीर्षु रसौ स्वकीयं वृत्तान्तमाह निज कर्म विपाकमुग्रम्। त्यस पछाडि अगस्त्य मुनि भन्नुहुन्छ, उग्रदेवको यस्तो राम्रो वचन सुनिसकेपछि पत्नीको सामुमा नै दरिद्र रूपी समुद्रमा डुबेको मणिग्रीवले, त्यो समुद्रबाट तरण तारण गर्न चाहेको मणिग्रीवले ती मुनीश्वरलाई विनयपूर्वक आफ्ना कर्मको फलस्वरूप आफ्नो वृत्तान्त सुनाउन लाग्यो। यसरी एउटा प्रसङ्गमाथि अर्को प्रसङ्ग थप्दै थप्दै अब दीपदानको महिमाको प्रसङ्ग भोलिको अध्यायमा सुनाउने भन्दै अथवा भोलिको अध्यायमा उसले भनेका प्रश्नको उत्तर दिने बाचा गर्दै श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मासमहात्म्ये श्री नारायण नारद संवादे दृढधन्वापाख्याने त्रयोविंशः, यो दृढधन्वाको उपाख्यान भएको 23औं अध्यायको कथा नारायणले नारदजीलाई सुनाउनु भएको। त्यसै गरी अगस्त्य मुनिले पूर्वजन्ममा मणिग्रीवलाई अनि दृढधन्वाको पूर्वजन्मको वाल्मीकिले सुनाउनु भएको, नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूलाई सुतजीले सुनाउनु भएको कथालाई मैले पनि यहाँहरूलाई श्रोता सम्झेर प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा स्वदेश विदेशमा रहने, घरभित्र घर बाहिर आफ्ना काम धन्दामा लागेर पनि सुनिदिनु हुने सम्पूर्ण महानुभावहरूलाई यो पुरुषोत्तमको व्रत बसेको सम्पूर्ण पुण्य प्रदान होस् भन्दै भगवानसँग प्रार्थना गर्दै आजको वाणीलाई उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति ओम शान्ति ओम शान्ति। कृष्णार्पणमस्तु।